नमस्कार दर्शकवृन्द, यहाँहरूलाई गोल मिडियाद्वारा प्रसारित गोल्टक कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। म दिपा आले मगर र हामीले विशेष गरी गोल्टक कार्यक्रममा विभिन्न देशको समसामयिक विषयमा छलफल गर्दै आइरहेको कुरा यहाँहरूलाई अवगत छ। विशेष गरी हामीले राज्यदेखि पछि परेका आवाजविहीनहरूको आवाजलाई प्रस्तुत गर्दै आइरहेका छौँ र हाम्रा आवाजहरू राज्यसम्म पुर्याउनको लागि प्रयास पनि गरिरहेका छौँ। र सोही क्रममा आज हामीले विशेष गरी राज्यदेखि पछि परेका आदिवासी जनजाति महिला र महिलाभित्र पनि अपाङ्गताका विषयमा के कस्तो भइरहेको छ त, राज्यले ती समुदायका आवाजहरूलाई सुनेको छ कि छैन लगायतका नीति नियमदेखि लिएर अवस्थाका कुरा विभिन्न विषयहरूमा चाहिँ आज हामीले उठान गर्नेछौँ। राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा यसका कानुनी प्रावधानहरू के के छन् त लगायतका विषयमा आज हामीले संवाद र चर्चा गर्नेछौँ। हाम्रो अतिथिज्यू पनि आइसक्नु भएको छ दर्शक हाम्रो कार्यक्रममा। उहाँ हुनुहुन्छ त्रिभुवन विश्वविद्यालय पद्मकन्या क्याम्पसका उपप्राध्यापक र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका विषयविज्ञ र त्यसै गरी राष्ट्रिय आदिवासी जनजाति अपाङ्ग महिला सङ्घ नेपालको कार्यकारी निर्देशक पनि हुनुहुन्छ। र त्यसै गरी उहाँले धेरै लामो समयदेखि आदिवासी जनजाति महिलाभित्र पनि अपाङ्गता र युवाहरूका कुराहरू, ज्येष्ठ नागरिकका कुराहरू लगायतका मुद्दामा चाहिँ अहोरात्र खटेर काम गरिराख्नु भएको छ। अधिकारकर्मी पनि हुनुहुन्छ, अभियन्ता पनि हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्नेछौँ। उहाँ हुनुहुन्छ प्रतिमा गुरुङज्यू, उहाँलाई स्वागत गरौँ। यहाँलाई चाहिँ गोल्टक कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्ते, धन्यवाद।
यहाँ चाहिँ केमा व्यस्त हुनुहुन्छ, के गरिराख्नु भएको छ यति बेला?
अहिले म भर्खरै मात्र नेपाल सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले महिला विरुद्ध हुने सबै प्रकारको भेदभाव उन्मूलन सम्बन्धी महासन्धि, जसलाई हामी सिड पनि भनेर भन्छौँ, त्यो सिडको चाहिँ सातौं प्रतिवेदन नेपाल सरकारले नेपालको समग्र महिलाको अवस्था र प्रगति सँगसँगै नेपाल सरकारले गर्नुपर्ने कार्यान्वयनको अवस्थाको बारेमा चाहिँ त्यो प्रतिवेदन बुझाएको थियो। र त्यो प्रतिवेदन चाहिँ सिडको 90औं सेसनमा तपाईँको जेनेभाको स्विजरल्यान्डमा यसको चाहिँ सुनुवाई भएको थियो, मेन सेसन भएको थियो। अहिले त्यो मेन सेसनमा चाहिँ सहभागी भएर फर्केको छु र हामी अहिले चाहिँ त्यो मेन सेसनमा भएका नेपाल सरकारलाई अब दिनुपर्ने निष्कर्ष सुझाव भनेर भन्छौँ। त्यो भनेको चाहिँ सरकारले महिला विरुद्ध हुने सबै प्रकारको भेदभाव उन्मूलन सम्बन्धी महासन्धि अन्तर्गत नेपालको महिलाको लागि गर्नुपर्ने प्रयासहरू, कदमहरू, नीतिहरू, नियमहरू बनाउने कुरामा त्यो सुझावको लागि कुरिरहेको अवस्था छ।
यति बेला चाहिँ कुरिराख्नु भएको छ नेपाल सरकारबाट।
हजुर हजुर।
भनेपछि के कस्ता विषयहरू चाहिँ सिडोमा यहाँले उठान गर्नुभयो, विशेष गरी पछाडि परेका समुदायहरूको आवाज आयो कि होइन होला?
मैले विशेष गरेर मेरो दुईटा भूमिका थियो। नागरिक समाजबाट हामी 5 जना व्यक्तिहरूलाई 2-2 मिनटको समय दिएको थियो र मैले चाहिँ अपाङ्गता भएको महिलाको कन्सोर्टियम र आदिवासी महिलाको कन्सोर्टियम, आदिवासी महिलाको चाहिँ 4वटा आदिवासी जनजाति महिला महासङ्घ, आदिवासी जनजाति महिला मञ्च, आदिवासी जनजाति कानुनी सचेतना समूह र राष्ट्रिय आदिवासी जनजाति अपाङ्ग महिला सङ्घको 146वटा संस्थाको चाहिँ साझेदारीमा आदिवासी महिलाको प्रतिनिधित्व र अपाङ्गता भएको महिलाको प्रतिनिधित्व गर्दै मैले त्यहाँ विशेष गरेर चाहिँ आदिवासी जनजाति महिलाहरूको लागि 2018मा नेपाल सरकारलाई संविधानलाई चाहिँ संशोधन गर्नु र संविधान संशोधन गर्दै गर्दाखेरि आदिवासी जनजातिहरूको संयुक्त राष्ट्र सङ्घको घोषणा पत्र, जसलाई हामी आदिवासी जनजातिहरूको कानुन पनि भन्छौँ, त्यो कानुन अनुसार चाहिँ नेपालको संविधानलाई संशोधन गर भन्ने कुरा चाहिँ नेपाल सरकारलाई 2018मा नै यो सुझाव दिइसकेको थियो। त्यो सुझावलाई फेरि पनि कार्यान्वयन गर्नको लागि प्रयास गर्ने कुरा र विशेष गरेर आदिवासी जनजाति महिलाहरूको पहिचान, पहुँच र प्रतिनिधित्व र यो पहिचान, पहुँच र प्रतिनिधित्वमा पनि आत्मनिर्णयको कुराहरू, आदिवासी महिलाहरू अन्य गैर आदिवासी महिलाहरूसँग हेर्दाखेरि चाहिँ सामूहिक अधिकारका कुराहरू, आत्मनिर्णयको अधिकारहरू जुन आदिवासी महिला र गैर आदिवासी महिलामा फरक छ, यो विषयवस्तुहरू मैले चाहिँ आदिवासी महिलाको दृष्टिकोणबाट मैले चाहिँ त्यहाँ चाहिँ सम्बोधन गरेको थिएँ भने अपाङ्गता भएका महिलाहरूलाई हेर्ने हो भने अपाङ्गता भएका महिलाहरूको बहुल पहिचानका कुराहरू र त्यो बहुल पहिचानसँग जोडिएको चाहिँ अर्थपूर्ण सहभागिता, अर्थपूर्ण सहभागिता हुनको लागि निशर्त रूपमा हैन पहुँचयुक्तता भनेर भन्छौँ, त्यो पहुँचयुक्तता चाहिँ अपाङ्गता भएका महिलाको लागि चाहिँ निशर्त रूपमा उपलब्ध गराइदिनुपर्छ र त्यसलाई सुनिश्चित गर्नुपर्छ। र दुईटै विषय आदिवासी महिला र अपाङ्गता भएका महिलाको लागि फेरि तपाईको खण्डीकृत तथ्याङ्क, राज्यले गर्ने लक्षित हैन तपाईको नीति नियमहरू अझै पनि महिलाभित्र आदिवासी महिला र आदिवासी महिलाभित्रमा पनि अपाङ्गता भएका महिला, यसरी यो बहुल पहिचान, एउटै व्यक्तिको बहुल पहिचान हुँदा त्यो बहुल पहिचानको विषयमा चाहिँ नीति ऐन नियम कानुनहरू बनाइनुपर्छ, सरकारले त्यसप्रति चाहिँ अगाडि बढ्नुपर्छ भन्ने सुझाव चाहिँ राखेको थिएँ।
जस्तै यो विषय यहाँले उठान गर्दै गर्दाखेरि चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा आदिवासी जनजाति महिलालाई कसरी हेरिँदो रहेछ त?
हजुर,
अब अधिकारको, पहुँचको, पहिचानको, आत्मनिर्भरको कुरा यहाँले गरिराख्नु भएको छ भनेपछि यहाँहरूले उठाएका विषयवस्तु चाहिँ नेपाल सरकार र अन्तर्राष्ट्रिय स्तरमा चाहिँ एउटा अधिकार प्राप्त गरेको छ त भन्ने एउटा प्रश्न।
हामीले पछिल्लो समयलाई हेऱ्यौँ भने आदिवासी महिलाहरू जो घरभित्रै हुनुहुन्थ्यो, जसले आफ्नो भूमि हैन भूभाग, जसले आफ्नो चाहिँ प्राकृतिक स्रोत सम्पदा, त्यसमा जल जङ्गल जमिन हैन लाई चाहिँ जुन संरक्षण र प्रवर्धन गरिराख्नु भएको थियो, त्यो संरक्षण र प्रवर्धन गर्ने स्वरूपहरू चाहिँ परिवर्तन भएको छ।
जल जङ्गल।
आज घरभित्र मात्रै नभइकन हैन आज चाहिँ आदिवासी महिलाहरूले चाहिँ विश्वमा नै हेर्नुभयो भने चाहिँ अन्य महिला सरह चाहिँ हामीले चाहिँ जहाँ निर्णय हुन्छ, जहाँ चाहिँ हाम्रो जीवनमा चाहिँ असर पार्ने सवालहरू हुन्छ, स्वास्थ्यको सवाल, शिक्षाको सवाल हैन, सहभागिताको सवालहरूमा जुन निर्णय गर्ने प्रक्रियाहरूमा हामी थिएनौँ, त्यो निर्णय गर्ने प्रक्रियामा हामी हुनुपर्छ र हाम्रो सवाल चाहिँ अरू महिलाभन्दा पृथक हो भन्ने किसिमले त्यो आवाज उठाइरहेको चाहिँ हामी विश्व परिवेशमा पाउँछौँ। त्यसको एकदमै तपाईँहरूलाई दिनुपर्दा त्यसको एकदमै हैन एभिडेन्स, एकदमै तथ्याङ्क दिनुपर्दा र त्यसको चाहिँ आउटकमको रूपमा हेर्नु पर्दाखेरि यही महिला विरुद्ध हुने सबै प्रकारको भेदभाव उन्मूलन सम्बन्धी महासन्धिको तपाईको जेनरल रिकमेन्डेसन भनेर भन्छौँ, सामान्य आधारभूत सिफारिस नम्बर 39 भनेर भन्छौँ। त्यो 39लाई हेर्नुभयो भने त्यो 39 चाहिँ महिलाभित्रमा पनि आदिवासी महिलालाई नै, आदिवासी महिला र किशोरीलाई नै विशेष गरेर यसले चाहिँ लक्षित गरिनुपर्छ भनेर सिडको जेनरल रेकमेन्डेसन 39 अस्ति भर्खरै हैन हालसालै मात्रै चाहिँ तपाईको चाहिँ आएको छ पोहोरको वर्षमा हैन 2024 मा चाहिँ तपाईको यो सिडको जेनरल रेकमेन्डेसन आएर चाहिँ समग्र रूपमा चाहिँ विश्वभरि चाहिँ आदिवासी महिलाका सवाल चाहिँ अन्य महिलाहरूभन्दा पृथक छ भनेर यो किसिमको आवाजहरू उठाइरहेको छ। यो पृष्ठभूमिलाई हेर्दाखेरि चाहिँ हामीले हाम्रा आवाजहरू उठाइरहेको अवस्था छ। तर अर्कोतिर हेर्नुभयो भने फेरि आदिवासी महिलाहरूको भाषा, आत्मनिर्णयको कुरा, भूभागसँगको चाहिँ हैन तपाईको स्वामित्वको कुराहरू, जलजङ्गल जमिनसँगको पहुँचका कुराहरूलाई हेर्यो भने चाहिँ राज्य र सरोकारवाला विभिन्न चाहिँ तपाईको गैर चाहिँ राज्य निकायहरूले फेरि त्यो माथि चाहिँ तपाईको चाहिँ एकदमै ग्रस ह्युमन राइट्स भायोलेसन भन्छौँ, मानवाधिकारका उल्लङ्घनका घटनाहरू चाहिँ दिनदिनै गरिरहेको छ हैन। अहिले हामीले हेर्यो भने चाहिँ जलवायु परिवर्तन एकदमै विषम चाहिँ तपाईको स्थिति छ। अब यस्तो स्थितिमा चाहिँ विभिन्न ठाउँमा चाहिँ तपाईको विकास परियोजनाहरू गरेर चाहिँ आदिवासी जनजातिहरूको भूमि, त्यो भूमिसँग जोडिएका महिलाको अवस्था चाहिँ अलिकति चाहिँ तपाईको डरलाग्दो अवस्था चाहिँ हामी भेट्छौँ।
त्यही त, अहिले चाहिँ त्यस्तो देखेको छ।
हजुर
जस्तै हामीले यो आदिवासी जनजाति महिलाकै विषयमा कुरा गर्छौँ र केही समयपछि अपाङ्गताको विषयमा नि हामीले ल्याउँछौँ भनेपछि आदिवासी जनजातिलाई चाहिँ यहाँले भर्खरै भन्नुभयो जलवायुको एकदमै प्रभाव परेको छ भनेपछि समग्र महिला त एकतिर छ, तर पनि आदिवासी जनजाति महिलामा मात्रै किन यसरी जलवायु परिवर्तनको असर परेको होला?
हजुर हजुर।
बढी चाहिँ उहाँहरू प्रभावित हुनुभयो नि त, कारण के देख्नुहुन्छ?
यो चाहिँ यस्तो हो, सबै महिलाहरू सीमान्तकृत हैन समुदाय हो। अनि त्यो सीमान्तकृत समुदायभित्रमा पनि आदिवासी महिलालाई हेर्नुभयो भने आदिवासी महिलाको पहिचान चाहिँ हैन महिला लिङ्गसँग मात्रै जोडिएको छैन। आदिवासी महिलाको पहिचान चाहिँ उसको चाहिँ भाषासँग हैन, त्यो भाषासँग जोडिएको उसको पहिचान जुन भनिरहेछौँ त्यो पहिचानसँग जोड्दाखेरि चाहिँ उसको हामीले हेर्दाखेरि चाहिँ उसको अन्योन्याश्रित सम्बन्ध चाहिँ उसको चाहिँ तपाईको भाषा, उसको संस्कृति हैन, उसको रहनसहन, उसको वेशभूषा, उसको जीविकापार्जनको चाहिँ तपाईको स्वरूपहरू हैन, र त्योसँग जोडिएका चाहिँ तपाईको चाहिँ जल जंगल जमिन हैन, जहाँ उसले आफ्नो जीवन नै धान्ने प्रक्रिया हैन, इन्डिजिनिटी भनेर भन्छौँ, त्यो इन्डिजिनियस कस्मोलोजी भनेर भन्छौँ, त्यो कस्मोलोजी भिजनबाट चाहिँ आदिवासी महिलाले आफ्नो जीवनहरू चाहिँ गुजारिरहेको छ हैन। हामी अरूभन्दा पृथक छौँ।
त्यही त।
हामीले ओरल हिस्ट्री भनेर भन्छौँ हैन, मौखिक रूपमा भएको इतिहासहरू हामीभन्दा अगाडिको चाहिँ पुर्खाले चाहिँ पुस्तान्तरण गर्दै त्यसलाई हामीले चाहिँ प्रवर्धन गरेर आइरहेको छौँ। र जलवायु परिवर्तनको कुरा गर्नुभयो भने चाहिँ जलवायु परिवर्तन भन्दा अगाडि यो समग्र चाहिँ पृथ्वी, यो समग्र वातावरणलाई चाहिँ तपाईको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्ने चाहिँ संसारभरिको 6% रहेको आदिवासीले 80% रहेको चाहिँ जैविक विविधतालाई चाहिँ अहिलेसम्म चाहिँ प्रवर्धन र चाहिँ तपाईको संरक्षण गरेको चाहिँ तथ्याङ्कले देखाउँछ। यस कारणले गर्दाखेरि पनि आदिवासी जनजातिहरूको चाहिँ सम्बन्ध चाहिँ यो पृथ्वी आमासँग, यो वातावरणसँग, यो जैविक विविधतासँग चाहिँ अन्य समुदायको भन्दा फरक पनि छ, विशिष्ट पनि छ र नजिक पनि छ है। यो तिनटा कुरा हैन, फरक, विशिष्ट र नजिक पनि छ। अब यो फरक, विशिष्ट र नजिकलाई चाहिँ अहिले पछिल्लो समयमा चाहिँ यो जलवायु परिवर्तनको कारणले गर्दाखेरि त्यसमा थुप्रै चाहिँ तपाईको चाहिँ असमानता, त्यसमा थुप्रै किसिमको विभेदहरू, त्यसमा थुप्रै किसिमको चाहिँ सबै चाहिँ तपाईको पृथ्वीमा बस्ने आम मानिसले चाहिँ हैन त्यो वातावरणलाई, त्यो पृथ्वी आमालाई हैन, त्यसमाथि चाहिँ तपाईको चाहिँ हैन विभिन्न किसिमका चाहिँ तपाईको गतिविधिहरू गरिरहेको छ हैन। त्यो गतिविधिहरू कल कारखानादेखि लिएर थुप्रै कुराहरू हुन सक्छ, जसले गर्दाखेरि चाहिँ अहिलेको यो स्थिति चाहिँ एकदमै फरक छ। र आदिवासी जनजाति महिलाहरूलाई चाहिँ विशेष गरेर हैन तपाईको जल जंगल जमिनसँगै नजिकै रहने भएको भएर उहाँहरू नै बढी चाहिँ जोखिमतामा चाहिँ हुनुहुन्छ।
जस्तो प्रभावित हुनुभयो नि त।
हो
अब यहाँले धेरै लामो समयदेखि आदिवासी जनजाति महिला र आदिवासी जनजाति मुभमेन्टमा चाहिँ सक्रिय भएर काम गरिराख्नु भएको छ, अभियन्ताको भूमिका खेलिराख्नु भएको छ, अधिकार कर्मीको भूमिका खेल्नु भएको छ। भर्खरै यहाँले अघि बहुपहिचानको कुरा गर्नुभयो, भाषा, धर्म, संस्कृति, आत्मनिर्भरको कुरा गर्दा गर्दै पनि नेपालमा 2072 को संविधान पनि आइसकेको छ कि आउँदा आउँदै पनि अहिले पनि आदिवासी जनजाति महिलाहरूको अवस्था चाहिँ तल्लो स्तरमै छ कि होइन, उहाँहरू चाहिँ मूल प्रवाहमा आउन सक्नु भएको छैन नि त। यो कारण के देख्नुहुन्छ? अधिकार दिए पनि त्यो व्यवहारमा लागू भएको छैन नि त। यहाँले नजिकबाट हेर्नु भएको छ नि त।
हो, अघि यहाँले भन्नुभयो जस्तै गरेर आदिवासी जनजाति महिलाहरूको राष्ट्रिय तहमा सवाललाई हेर्नुभयो भने चाहिँ अघि नै मैले भने जस्तै आदिवासी महिलाको पहिचान नै संविधानमा कसरी उल्लेख गरिएको छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ हैन। यसले विशेष गरेर चाहिँ महिलाभित्रको विविधता भनेर जुन भन्छौँ हामीले, अथवा आदिवासीभित्रको विविधतामा आदिवासी महिला पनि पर्छन् हैन, महिलाभित्रको विविधतामा चाहिँ आदिवासी महिला पनि पर्छ। यो किसिमको दृष्टिकोणबाट चाहिँ संविधानले चाहिँ तपाईँको चाहिँ व्याख्या र विश्लेषण गरेको हामीले पाउँदैनौँ। संविधानले कि त आदिवासी जनजाति भनेर चिन्दछ अथवा चाहिँ त्यसले समग्र रूपमा चाहिँ महिला हैन, महिला एज अ चाहिँ सजातीय समूह भन्छ, होमोजिनियस ग्रुप, हेट्रोजिनियस ग्रुप हैन, महिलाभित्रको विविधतालाई चाहिँ यसले चाहिँ सम्बोधन गर्दैन।
त्यही त, महिला त दिन्न, महिला महिला नै भनिएको छ कि।
यस कारणले गर्दाखेरि नै हामी नै तपाईको संविधानमा नै हाम्रा चाहिँ सवालहरू, हाम्रा पहिचानहरू अदृश्य छन्। यो संविधानमा अदृश्य भएपछि संविधान अन्तर्गत बन्ने ऐन, नीति, नियम, कानुनमा पनि आदिवासी महिलाहरू अदृश्य भएको कारणले गर्दाखेरि नै आदिवासी महिलालाई जुन किसिमको हक र अधिकार दिनुपर्ने थियो त्यो अधिकारहरू चाहिँ हामीले प्रत्याभूत गर्न सकेका छैनौँ। समानुपातिक प्रतिनिधित्व भनेर राजनीतिक पार्टीहरूले केही आदिवासी महिलाहरूलाई हैन तपाईको कोटा र रिजर्भेसनमा प्राथमिकतामा राखेको छ, त्यो आफैमा सकारात्मक प्रयास हो। तर त्यो सकारात्मक प्रयास हो भन्दै गर्दा समानुपातिक समावेशी अन्तर्गत चाहिँ 51% रहेको महिलाभित्र, 35% रहेको आदिवासीभित्र 35% को हिस्सा चाहिँ 51% जोड्दाखेरि त्यो पर्याप्त छ त आदिवासी महिलाको हकमा भनेर भन्यो भने त्यो पर्याप्त छैन। यस कारणले गर्दाखेरि निर्णय प्रक्रियामा चाहिँ आदिवासी महिला नभए पछाडि आदिवासी महिलाका सवालहरू, आदिवासी महिलाको लागि बनिने कानुनहरूमा चाहिँ हामी पछाडि परेका छौँ।
त्यस्तो देखिन्छ। त्यही त, अब यो कानुन संविधान अब जति पनि आयो अहिले चाहिँ पछाडि परेको वर्गलाई समावेशी समानुपातिक सबै कुरा ल्याए हैन। ल्याउँदाखेरि एकचोटि फेरि हामीले आदिवासी जनजाति जति जो चाहिँ हाम्रो अभियन्ताहरू हुनुहुन्थ्यो आन्दोलनमा खटिनुभयो, लाग्नुभयो, उहाँले गरेको औचित्य यही हो त जस्तो लाग्छ यहाँलाई? किनभने अहिले पनि त हामीले अब संविधानले दिएको कुरालाई त जति हामीले पाउनु पर्ने हो तर नदिएको कुरा देखियो नि त। अब यही विषय अझ जस्तै समावेशी समानुपातिको विषय छ, त्यसलाई पनि अब कटौती गर्नुपर्छ, यसलाई हटाउनुपर्छ, यसरी चाहिँ अब कोटाको रूपमा चाहिँ राख्नु हुँदैन भनेर अहिले चाहिँ यो बहसको विषय पनि आएको छ कि होइन। यो विषयलाई चाहिँ यहाँले कसरी छर्लङ्ग पारिदिनुहोस् न।
यसको बुझाइको चाहिँ कमी हो कतिपय अवस्थामा। सरोकारवाला निकाय र चाहिँ सेवा प्रदायक निकाय र राज्यको तहमा चाहिँ हैन यसलाई चाहिँ तपाईको अधिकारहरू सुनिश्चित गर्ने तहमा बस्नुभएको व्यक्तिहरूले कि त धेरै बुझ्नु भएको छ, किन भन्दाखेरि समानुपातिक समावेशीको सिद्धान्त चाहिँ राज्यको चाहिँ तपाईको संविधानमा हेर्ने हो भने जो वर्ग, जो समुदाय जसका आवाजहरू छैन, जसका आवाजहरू प्रत्यक्ष रूपमा चाहिँ ल्याउन सकिँदैन, त्यस्ता आवाजहरूलाई चाहिँ समानुपातिक समावेशीको हैन तपाईको प्रक्रियाबाट चाहिँ ती आवाजहरूलाई सुनिश्चित गर्ने र ती आवाजहरूको बारेमा चाहिँ संविधानले प्रत्याभूत गरेर चाहिँ ती आवाजहरू ती नागरिकहरूलाई चाहिँ आफ्नो अधिकारलाई चाहिँ अन्य नागरिक सरह चाहिँ हैन सम्मानजनक रूपमा चाहिँ उसले उपभोग गर्न पाउने भन्ने सिद्धान्त हो। तर त्यो सिद्धान्तलाई हेर्ने हो भने पछिल्लो समयमा चाहिँ ती सीमान्तकृत समुदायबाट चाहिँ त्यहाँ चाहिँ सुनिश्चित हैन समानुपातिक समावेशी सिद्धान्तमा चाहिँ सुनिश्चित भएको चाहिँ हामी पाउँदैनौँ। यसले हामीलाई के लाग्छ त भनेर भन्दाखेरि चाहिँ व्याख्या, जुन व्याख्या गरिएको छ त्यो व्याख्याको उल्लङ्घन गरिएर चाहिँ काम कर्तव्य गरिएको एउटा पाउँछौँ।
गरिएको छ।
अर्को कुरा चाहिँ समानुपातिक समावेशी भन्ने कुरालाई चाहिँ हटाउनको लागि जुन यहाँले भन्नुभयो त्यो कुराको कतिपय व्यक्तिहरूले चाहिँ समानुपातिक समावेशीको मर्म, त्यसको गहनता र त्यसको चाहिँ संवेदनशीलतालाई नै बुझ्न सक्नु भएको छैन। हामीले समानुपातिक समावेशी सिद्धान्त सधैँको लागि होइन, केही अवस्थाको लागि, केही समयको लागि चाहिँ समानुपातिक समावेशीको सिद्धान्त चाहिँ राज्यले चाहिँ अन्य नागरिक सरह सीमान्तकृत समुदायलाई पनि मूल धारमा ल्याउनको लागि हैन समावेशीकरण गर्नको लागि ल्याउने प्रयास हो। भने पछाडि त्यो प्रयास नै राज्यले चाहिँ अहिलेसम्म गरेको छैन भने हैन केही प्रयास गरेको छ तर त्यो आफैमा अर्थपूर्ण छैन भने पछाडि त्यो प्रयासमा चाहिँ हामीले चाहिँ फेरि पनि पुनर्विचार गर्नुपर्ने, फेरि पनि त्यो विषयमा बहस गर्नुपर्ने, फेरि पनि त्यो विषयमा चाहिँ आवाज उठाउन चाहिँ जरुरी छ।
त्यसो भए फेरि आदिवासी जनजाति अभियन्ता जति पनि आदिवासी महासङ्घ छ, सङ्घहरू छ, उहाँहरूले फेरि अब आन्दोलन गर्नुपर्ने हो त?
दुवै कुरा हो। एउटा अब अधिकारको लागि चाहिँ अधिकार भन्ने कुरा चाहिँ अब कसैले पनि यतिकै दिँदैन, यस कारणले गर्दाखेरि पनि आन्दोलनको चाहिँ भूमिका त्यहाँ पनि रहन सक्छ हैन।
दिँदैन।
तर त्यो आन्दोलन सँगसँगै चाहिँ हामीले गरेका उपलब्धिहरूलाई पनि हामीले हेर्नुपर्ने हुन्छ हैन। अहिलेसम्म गरेका उपलब्धि, त्यो उपलब्धिसँग आएको चुनौती र त्यो चुनौतीसँग आएको ग्यापहरूलाई पनि हामीले चाहिँ क्रिटिकल्ली चाहिँ रिफ्लेक्सन गर्न जरुरी छ। आदिवासी आन्दोलनले मात्रै होइन, समग्र नेपालमा रहेको चाहिँ सीमान्तकृत समुदायको आन्दोलन जुन भनिरहेछौँ हामीले, हैन महिला आन्दोलन, आदिवासी आन्दोलन, दलित आन्दोलन हैन, मधेसी मुस्लिम आन्दोलन, यो सबै चाहिँ आन्दोलनहरूले चाहिँ फर्केर चाहिँ पुनर्विचार गर्ने र सामूहिक रूपमा चाहिँ यो आन्दोलन र अभियानलाई चाहिँ अगाडि लाग्नुपर्ने चाहिँ देखिन्छ।
र अर्को कुरा जस्तै अहिले पनि राज्यले अब आदिवासी जनजाति होस् या अल्पसङ्ख्यक होस् या मुस्लिम दलितहरूको चाहिँ आत्मसम्मानलाई, भावनालाई, उहाँको पहिचानलाई, अस्तित्वलाई अहिले पनि दोस्रो दर्जामा राखिएको छ कि यो किन होला? उहाँहरूले अहिले पनि पहिलो दर्जामा राख्न नसक्ने कारण के के देख्नुहुन्छ यहाँले?
यसको थुप्रै कुराहरू छ। यसको चाहिँ अब विशेष गरेर मैले अहिले भन्नु पर्दाखेरि चाहिँ केही कुराहरू, केही विषयहरू चाहिँ संरचनासँग जोडिन्छ हैन। संरचनागत रूपमा नै चाहिँ त्यस्ता किसिमका चाहिँ विभेदहरू छन् जुन अझै पनि राज्यले चाहिँ सीमान्तकृत समुदायको लागि चाहिँ समेट्न सकेको छैन हैन। अब हिंसा र विभेदका कुराहरू गर्ने हो भने हिंसा र विभेद चाहिँ देखिने प्रत्यक्ष रूपमा भएका हिंसा र विभेदहरूको बारेमा चाहिँ हामीले चाहिँ हैन संविधानमा, कानुनमा, नियममा देखिन्छौँ। सकारात्मक विभेदको चाहिँ तपाईको प्रावधान छ, तर सकारात्मक विभेदलाई चाहिँ कार्यान्वयनको रूपमा चाहिँ प्रभावकारी रूपमा लैजान नसकेको अवस्था छ हैन। अब कतिपय चाहिँ विद्यमान ऐन कानुन नियमहरू छन्, जुन ऐन कानुन नियमहरूलाई चाहिँ अथवा कार्यान्वयनमा लैजान सक्यो भने त्यस्ता चाहिँ आवाजहरू, त्यस्ता चाहिँ समुदायका हैन सवालहरूलाई चाहिँ हामीले समेट्न सक्छौँ। एक त कार्यान्वयनमा गर्न नसकेको एउटा अवस्था छ भने अर्को अवस्था चाहिँ कतिपय चाहिँ सिमान्तकृत समुदायको सवालमा मैले अघि भने जस्तै महिलाभित्रको विविधता हैन, महिलाभित्र त तपाईँको कर्णालीको महिला छ, महिलाभित्र यौनिक तथा अल्पसंख्यक समुदायहरू पनि छन्, महिलाभित्र आदिवासी महिला छ भनेपछि त्यस्ता चाहिँ महिलाभित्रको चाहिँ विविधता हैन अथवा समग्र सिमान्तकृत समुदायभित्रको चाहिँ विविधतालाई चाहिँ त्यो पत्र पत्र निकालेर चाहिँ हेर्नुपर्ने हैन छ, तपाईँको चाहिँ त्यसको विषयमा छलफल गर्नुपर्ने चाहिँ जरुरी छ। किन भन्दा जति एउटा व्यक्तिको चाहिँ बहुल पहिचानहरू हुँदै गर्छ, ती बहुल पहिचानहरूले काहीँ न काहीँ व्यक्तिलाई असर गरिरहेको हुन्छ हैन।
ए।
भाषाको किसिमले एउटा असर हुन्छ भने पहुँचको किसिमले अर्को असर हुन्छ हैन, शिक्षाको किसिमले अर्को के अरे तपाईँको चाहिँ असर परिरहेको हुन्छ, लिङ्गको हिसाबले अर्को असर भनेपछि त्यो सबै कुराहरूलाई चाहिँ हामीले सूक्ष्म रूपमा चाहिँ अध्ययन, सूक्ष्म रूपमा चाहिँ त्यसको चाहिँ हैन समस्याहरूको बारेमा चाहिँ हामीले अहिलेसम्म विश्लेषण चाहिँ गरेका छैनौँ र त्यो कानुनले त्यसरी चाहिँ बनाएको छैन। भनेपछि नयाँ केही कानुनहरू पनि हामीले चाहिँ बनाउनु पर्नेछ, तर कानुन बनाएर मात्रै पर्याप्त हुँदैन, त्यो कानुनलाई फेरि कार्यान्वयनमा लैजान त्यत्तिकै चाहिँ जरुरी छ। र कतिपय हामीसँग भएका चाहिँ त्यस्ता कानुनहरू छन् जुन कानुनहरूलाई आफैमा चाहिँ परिमार्जन गर्न पनि जरुरी छ। यो तिनवटा दृष्टिकोणबाट र चाहिँ संरचनागत रूपमा भएका विभेदहरू, ऐतिहासिक रूपमा भएका विभेदहरूलाई हामीले सम्बोधन न्यायपूर्ण ढङ्गबाट हैन तपाईँको चाहिँ एकदमै सोसल जस्टिसको पर्सपेक्टिभबाट चाहिँ हामीले यसलाई चाहिँ गहनपूर्वक चाहिँ हामीले छलफल गरेर यसलाई चाहिँ सम्बोधन गर्नुपर्छ भनेर हामी संवेदनशील हुन सक्यौँ भने मात्रै त्यस्ता समुदायलाई चाहिँ फेरि हामीले अघि नै यहाँले भने जस्तै दोस्रोबाट चाहिँ हामीले पहिलो नागरिकको चाहिँ दर्जामा ल्याउन सक्ने सम्भावना रहन्छ।
र यहाँले यो कुरा भन्दै गर्दाखेरि अहिले देशमा त सङ्घीयता आइसकेको छ होइन, सात प्रदेशमा नि एक खालको संरचना बनिसक्यो। यो संरचना बन्दै गर्दाखेरि चाहिँ उहाँहरूको जति पनि अहिले मैले भने नि दोस्रो दर्जामा रहेका नागरिकहरू जो जो हुनुहुन्छ उहाँहरूको चाहिँ केही कुराहरू चाहिँ सम्बोधन हुन सकेको छैन त। अब पहिला केन्द्रीकृत सरकार भयो, उहाँले गर्न सकेन होइन, यो हुन सकेन भन्थ्यो। अब त्यसलाई त अब फेरि विभाजन गरेर सात प्रदेशमा ल्याइसकेपछि घर घरमा सिंहदरबार भइसक्यो भनेर भनिसकेको छ भने केही न केही त अनुभूति त गर्यो होला नि त आफ्नो हक अधिकारको लागि। सकारात्मक पक्ष के देख्नुहुन्छ यहाँले?
अब हामीले भने जस्तै अब सरकार चाहिँ स्थानीय तहको सरकारलाई बलियो बनाउने, स्थानीय तहको सरकारले जनताको माझमा जानुपर्छ भन्ने त्यो अभियान, त्यो मेसेज चाहिँ हैन सङ्घीयता आए पछाडि त्यो चाहिँ गएको छ हैन। तर त्यो जनताले अनुभूति गर्न पाएको छ त भन्ने कुरामा चाहिँ हैन त्यहाँनिर चाहिँ अझै पनि अन्यलता छ।
मेन कुरा त्यहाँ रह्यो नि त,
अझै पनि सरकारले स्थानीय तहमा रहेका स्थानीय समुदाय र सीमान्तकृत समुदायको सवालहरूलाई, उनीहरूको अधिकारलाई प्रत्याभूत गर्नको लागि चाहिँ अझै पनि चाहिँ सरकारले चाहिँ थप काम गर्नुपर्ने हैन र चाहिँ जवाफदेही हुनुपर्ने चाहिँ हामीले देख्छौँ हैन।
त्यस्तो देख्नुहुन्छ है अहिले पनि?
समग्र चाहिँ तपाईँको सीमान्तकृत समुदायले आफ्ना आवाजहरू चाहिँ हिजो केन्द्रीकृत सरकार हुँदाखेरि जसरी राख्न अथवा राख्न सकेका नसकेको अवस्थालाई हेर्दा र आजको अवस्थालाई हेर्दाखेरि केही परिवर्तन भएको छ सञ्चारको हिसाबले, सूचनाको हिसाबले, तर अनुभूति गर्ने हिसाबले चाहिँ त्यस्तो चाहिँ पाएको छैन।
अहिले पनि भएको छैन। दर्शकबिन, हामी छोटो ब्रेक लिन चाहन्छौँ। यहाँहरू हेर्दै हुनुहुन्छ गोल मिडियाद्वारा प्रसारित गोल्टक कार्यक्रम। हामी छोटो ब्रेकपछि यहाँहरूको साथमा आउँछ, कहीँ कतै नजानु होला। दर्शकबिन, यहाँलाई पुनः गोल मिडियाद्वारा प्रसारित गोल्टक कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु र आजका अतिथिज्यू हुनुहुन्छ त्रिभुवन विश्वविद्यालय पद्म कन्या क्याम्पसका उपप्राध्यापक र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका विशेषज्ञ र राष्ट्रिय आदिवासी जनजाति अपाङ्ग महिला सङ्घ नेपालको कार्यकारी निर्देशक पनि हुनुहुन्छ र उहाँले लामो समय आदिवासी जनजाति मुभमेन्टमा चाहिँ औरात र खटिएर हक र अधिकारको लागि बुलन्द आवाज उठाइराख्नु भएको छ। यसै विषयमा चाहिँ रहेर आज हामीले कुराकानी गरेका छौँ। दर्शक हाम्रो साथमा रहनुहोला। उहाँ हुनुहुन्छ प्रतिमा गुरुङजी हुनुहुन्छ। पुनः यहाँलाई गोल्टक कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
जस्तै यहाँले अब आदिवासी जनजाति समग्र जनजाति र आदिवासी जनजाति महिलाको कुरा गर्दै गर्दा यहाँ स्वयं पनि आदिवासी जनजाति अपाङ्ग महिला सङ्घ नेपालको कार्यकारी निर्देशक पनि हुनुहुन्छ। नेपालमा चाहिँ अपाङ्गता भएका महिलाहरूको चाहिँ अवस्था कस्तो देख्नुहुन्छ त? आदिवासी जनजाति महिलाको बारेमा त भनिदिनु भयो भनेपछि अपाङ्ग महिलाहरूको पुरुषहरूको अवस्था कस्तो देख्नुहुन्छ र राज्यले चाहिँ उहाँहरूलाई कसरी चाहिँ हेरिराख्नु भएको छ?
नेपालमा समग्र रूपमा अपाङ्गता भएको व्यक्ति र त्यो भित्र पनि महिलाको स्थिति हेर्ने हो भने यो प्रजातन्त्र आइसके पछाडि अपाङ्गता आन्दोलन अगाडि बढेको हामीले पाउँछौँ होइन, 1990को दशकबाट। अनि अपाङ्गता भएका व्यक्तिहरूले आफ्नो अधिकारलाई प्रत्याभूत गर्नुपर्छ, हामी पनि अन्य नागरिक सरह हौँ भनेर यो किसिमको चाहिँ आन्दोलन, यो किसिमको चाहिँ होइन आफै सङ्घ संस्थाहरू दर्ता गर्ने त्यो एउटा होइन प्रयास र त्यो एउटा चाहिँ अभियान थालेको चाहिँ हामीले पाउँछौँ। त्यो अभियान यतालाई यता फर्केर हेर्नुभयो भने चाहिँ अपाङ्गता भएका व्यक्तिहरू चाहिँ हिजोको अवस्था भनेको, हिजो भनेको 10 वर्ष 15 वर्ष अगाडिको अवस्थाभन्दा आजको अवस्थामा चाहिँ उहाँहरू घरबाट बाहिर निस्किन सकेको होइन। हिजोको अवस्थामा उहाँहरू घरभित्रै हुनुहुन्थ्यो भने आज घरबाट बाहिर निस्केर सङ्घ संस्थासँग आबद्ध हुने होइन, घरभन्दा बाहिर निस्केर चाहिँ सामाजिक वृत्तमा चाहिँ पब्लिक स्फियरमा चाहिँ आफ्नो राइट्सहरूलाई चाहिँ क्लेम गर्ने होइन, विभिन्न चाहिँ निर्णायक तहमा चाहिँ आफ्नो चाहिँ तपाईँको सहभागितालाई जनाउने यो किसिमको चाहिँ प्रयासहरू चाहिँ हामीले चाहिँ पाउँछौँ। तर अझै पनि यस्ता चाहिँ व्यक्तिहरू कति छन् त भन्दाखेरि चाहिँ यस्ता व्यक्तिहरू चाहिँ थोरै मात्र छ। धेरै चाहिँ अपाङ्गता भएका व्यक्तिहरू अझै पनि आफ्नो अधिकारलाई शिक्षा, स्वास्थ्य, रोजगार होइन, जीविकोपार्जन यस्ता चाहिँ थुप्रै सवालहरूलाई चाहिँ उपभोग गर्न नसकेर घरभित्र नै तपाईँको बसेको अवस्था चाहिँ हामीले पाउँछौँ। अपाङ्गता भएका व्यक्तिहरूको महासन्धि, जसलाई हामी UNCRPD पनि भनेर भन्छौँ, त्यो UNCRPDलाई नेपाल सरकारले 2010मा अनुमोदन गरिसके पछाडि नेपाल सरकारले पहिलोचोटि अपाङ्गता भएका व्यक्तिहरूको अधिकार ऐन 2074 र त्यसको संशोधित ऐन 2075 लिएर आएको थियो होइन। त्यो ऐनलाई हेर्ने हो भने हामी प्रगतिशील छौँ। हिजो कल्याणकारी ऐन थियो र त्यो कल्याणकारी ऐनले चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई वस्तु भनेर हेर्ने गर्थ्यो होइन।
त्यसरी हेर्दो रहेछ है।
अब त्यो वस्तुबाट चाहिँ अहिले व्यक्तिमा आएका छौँ। त्यही भएर हामीले शब्दावली पनि अपाङ्गता भएका व्यक्ति, पर्सन विथ डिसेबिलिटिज भनेर भन्छौँ। यस्ता किसिमको शब्दावलीहरूले चाहिँ अपाङ्गता भएका व्यक्तिहरू चाहिँ अन्य नागरिक सरह हुन् र उनीहरूले अन्य नागरिक सरह चाहिँ सम्मानजनक रूपमा यही समाजमा, यही घरमा, यो परिवारमा बाँच्नु पाउनु पर्ने उनको चाहिँ नैसर्गिक अधिकार हो भन्ने प्रत्याभूति चाहिँ आज अपाङ्गता भएका व्यक्ति, आज राज्य होइन परिवारले चाहिँ त्यो अनुभूति चाहिँ हामीले गरेको पाउँछौँ।
जो सकारात्मक अनुभूति यहाँले सुनाउनु भयो नि त, किनभने हिजोको दिनमा कतिपय विभेद हुन्थ्यो, कति हिंसा हुन्थ्यो, तर एक खालको वातावरण त बन्यो नि त।
हजुर,
यो वातावरण बन्दै गर्दाखेरि चाहिँ अब ती व्यक्तिहरू जो अपाङ्गता भएका व्यक्ति छन्, फरक क्षमता भएका व्यक्ति पनि हुन्छन्, उहाँहरूको पनि त अब एउटा कुनै शरीर चाहिँ अपाङ्ग हुनसक्छ, तर अन्य शरीरहरू त उहाँहरूको सपाङ्ग जस्तै हो नि त। उहाँहरूले यो देशमै काम गरेर अगाडि बढ्नको लागि, उहाँहरूको हक अधिकारको लागि यहाँहरूले के कस्ता गतिविधि गरिराख्नु भएको छ?
हामीले सबैभन्दा पहिला त सचेतनाको कार्यक्रम नै, अघि नै यहाँले प्रयोग गर्नुभएको शब्दावली जुन हामीले भन्यौँ अपाङ्गता भएका व्यक्ति भन्छौँ, फरक क्षमता भएको व्यक्ति,
त्यही त, पहिला पहिला फरक क्षमताको भनेर त्यसरी पनि समाजमा बुझ्ने गर्छन् अहिले पनि।
त्यो फरक क्षमता भएको व्यक्ति चाहिँ हामी भन्दैनौँ। अपाङ्गता भएका व्यक्तिहरूको महासन्धिले अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ पहिलो व्यक्ति मान्नुपर्छ होइन। ऊ चाहिँ अन्य व्यक्ति सरह नै आफ्नो डिग्निफाइड लाइफमा चाहिँ उसले आफ्नो जीवनलाई चाहिँ होइन उपभोग गर्न पाउनुपर्छ, आफ्नो जीवनलाई सञ्चालन गर्न पाउनुपर्छ भन्ने कुरा चाहिँ महासन्धिले को पक्ष राष्ट्र भएर नेपालले यसलाई अनुमोदन गरिसके पछाडि यो शब्दावलीहरूमा चाहिँ परिवर्तन भएको छ। र यो परिवर्तन हुने क्रममा चाहिँ हामीले सबैभन्दा पहिला गरेको अभियान नै भनेको चाहिँ सचेतनाको अभियान।
अहिले चाहिँ
यो सचेतनाको अभियान घरबाट, घरभित्रबाट, घर बाहिरबाट होइन, सार्वजनिक वृत्तमा चाहिँ र यहाँहरूको भने जस्तै यस्तै सोसियल मिडियाहरूमा, विभिन्न मिडियाहरूबाट चाहिँ हामीले यस किसिमको चाहिँ होइन सूचनाहरू चाहिँ सम्प्रेषण गर्ने र त्यो सूचनाहरूमा पनि अपाङ्गता सम्बन्धी चाहिँ सचेतनाहरू होइन यस किसिमको चाहिँ प्रयासहरू चाहिँ हामीले गरेका छौँ। दोस्रो चाहिँ विशेष गरेर चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको विभिन्न अपाङ्गताको प्रकृतिहरू छ, विभिन्न अपाङ्गताको किसिमहरू छ। त्यो को किसिम अनुसारले चाहिँ उहाँहरूले आफ्नो सङ्घ संस्थाहरू खोल्ने, आफूहरू सङ्गठित हुने, आफ्नो अधिकारको लागि लड्नुपर्छ हैन। त्यो घरबाट, त्यो परिवारबाट, त्यो राज्यसँग चाहिँ हामीले निरन्तर रूपमा चाहिँ वकालत र पैरवी गरेर आफ्नो अधिकारहरूलाई प्रत्याभूत गर्नुपर्छ भन्ने किसिमले चाहिँ यो दोस्रो अभियान चाहिँ त्यसरी चलाएको छौँ भने तेस्रो अभियानमा चाहिँ स्वयं अपाङ्गता भएका व्यक्तिका सवाल चाहिँ अपाङ्गता भएका व्यक्ति चाहिँ त्यसको चाहिँ विज्ञ हुन् हैन। त्यसको चाहिँ तपाईको जीवन्त भोगाई चाहिँ अपाङ्गता भएका व्यक्तिको भोगाई, चुनौती र चाहिँ अनुभव चाहिँ अपाङ्गता भएको व्यक्तिलाई नै थाहा हुन्छ।
त्यही त।
यस कारणले गर्दा त्यो अनुभूति, त्यो चाहिँ जीवन्त भोगाईहरूलाई चाहिँ हामीले नीति नियम कानुन हाम्रा लागि कस्तो बन्नुपर्छ भनेर चाहिँ अपाङ्गता भएका व्यक्तिहरू चाहिँ पछिल्लो समयमा नेपाल सरकारबाट बनिने हैन अपाङ्गता, अघि मात्रै मैले भने हैन तपाईको अपाङ्गता भएका व्यक्तिहरूको अधिकार ऐन भनेर जुन भने त्यस्ता अधिकार ऐनहरू, त्यस्ता नियमावलीहरू बनाउन हैन विभिन्न चाहिँ नीतिहरू बनाउनको लागि अपाङ्गता भएका व्यक्तिहरूले चाहिँ सङ्गठित रूपमा चाहिँ ती नीतिहरूलाई बनाउनको लागि र राज्यलाई चाहिँ जवाफदेही बनाउनको लागि हैन राज्यलाई चाहिँ एउटा संरक्षकको रूपमा राज्यले चाहिँ प्रत्याभूत गर्नु पर्ने अधिकारको लागि चाहिँ जवाफदेही बनाउनको लागि त्यो किसिमको भूमिका चाहिँ अपाङ्गता भएका व्यक्तिहरूले तेस्रो रूपमा गरिरहेको छ भने चौथो रूपमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूले चाहिँ आफू सशक्तिकरण हुनको लागि, आफू सचेत हुनको लागि र आफ्नो सवाल चाहिँ विभिन्न सरोकारवाला निकायसँग भन्नको लागि क्षमता अभिवृद्धिका कार्यक्रमहरू हैन, तालिम गोष्ठीका कार्यक्रमहरू, सचेतनाको कार्यक्रमहरू हैन, विभिन्न अध्ययन अनुसन्धानका कार्यक्रमहरू, विभिन्न सङ्घ संस्थाहरू र राज्यसँग र अन्य निकायहरूसँग चाहिँ हैन नेटवर्किङका यस्ता किसिमको अवस्थाहरू चाहिँ अपाङ्गता भएका व्यक्तिहरूले चाहिँ गर्दै आइरहेको अवस्था हामी पाउँछौँ।
र अन्तर्राष्ट्रिय स्तर र राष्ट्रिय स्तरमा साँच्चै नै अब त्यसभित्र पनि हाम्रो आदिवासी जनजाति अपाङ्गता भनौँ न महिलाहरू कति छन् त यस्तो डाटाहरूमा भन्नुपर्दाखेरि?
हामीले पछिल्लो समयमा यहाँले बुझ्नुपर्ने कुरा कस्तो छ भन्दा अपाङ्गता भएका व्यक्तिहरू चाहिँ नेपाल सरकारले 10 प्रकारको भनेर वर्गीकरण गरेको छ। अनि त्यो वर्गीकरण चाहिँ अपाङ्गताको अशक्तता भनेको 10 प्रकारको, अशक्तताको आधारमा 10 प्रकारको र गाम्भीर्यताको आधारमा 4 प्रकारको हैन, पूर्ण अशक्त, अति अशक्त हैन, मध्यम र चाहिँ तपाईको चाहिँ सामान्य भनेर यो चारवटा किसिमको चाहिँ परिचय पत्रबाट चाहिँ नेपाल सरकारले चाहिँ अपाङ्गता भएको व्यक्तिको परिचय निर्धारण गरिएको छ।
छुट्याइएको छ।
तर अपाङ्गता भएका व्यक्तिहरूको महासन्धि, जसलाई हामीले अन्तर्राष्ट्रिय कानुन र मूल मन्त्र पनि भनेर भनेका छौँ, त्यो अपाङ्गता भएका व्यक्तिहरूको महासन्धिले चाहिँ अपाङ्गता भएका व्यक्तिभित्रमा पनि विविधता छ। त्यहाँ अपाङ्गता भएका महिला पनि छन्, त्यहाँ के अरे अपाङ्गता भएका चाहिँ तपाईको हैन विभिन्न भूगोलमा बस्ने व्यक्तिहरू पनि छन्, त्यहाँ अपाङ्गता भएका आदिवासी, जनजाति, दलित, यौनिक तथा अल्पसंख्यक समुदाय, पूर्ण अशक्त र अति अशक्त अपाङ्गता भएका व्यक्ति पनि हुन्छन् भनेर यसले चाहिँ थप रूपमा चाहिँ यसले व्याख्या गरेको छ। यो चाहिँ सीआरपीडीको अपाङ्गता भएका व्यक्तिहरूको महासन्धिको सिद्धान्तमै छ र प्रस्तावनामा नै छ। यो सिद्धान्त र प्रस्तावना अनुसार चाहिँ नेपालमा अपाङ्गता भएका व्यक्ति र त्यो व्यक्तिभित्रको विविधतालाई खासै धेरै चाहिँ छलफल, बहस र ऐनले समेटेको चाहिँ पाउँदैनौँ। यस कारणले गर्दाखेरि पनि पछिल्लो समयमा चाहिँ अपाङ्गता भएका व्यक्तिभित्रमा पनि अपाङ्गता भएका महिलाको विषय त यौन तथा प्रजनन स्वास्थ्य अधिकारको कारणले, विवाह जस्तो चाहिँ संवेदनशील सवालको विषयमा, हिंसा हैन, बलात्कार हैन, यौनजन्य हिंसा, विभेदका कारणले गर्दा, सम्पत्तिसँगको अधिकारको कारणले गर्दा अपाङ्गता भएका पुरुष र अपाङ्गता भएका महिलालाई चाहिँ फरक छ हैन।
सम्पत्तिकै कुरा छ।
प्रतिनिधित्वको हिसाबले हेर्नुभयो भने, सहभागिताको हिसाबले हेर्नुभयो भने त्यो फरक छ। यस कारणले गर्दाखेरि चाहिँ अपाङ्गता भएको व्यक्तिभित्रमा पनि अपाङ्गता भएका महिलालाई चाहिँ समेट्नुपर्छ भनेर चाहिँ लैङ्गिकताको दृष्टिकोणबाट यसको विषयमा बहस भयो। र पछिल्लो समयमा लैङ्गिकता मात्रै होइन रहेछ, नेपाल जस्तो बहुजातीय, बहुभाषिक, बहुधार्मिक चाहिँ देशमा त तपाईँको विभिन्न जात जाति पनि छन्। त्यो जात जातिका समुदाय पनि अपाङ्गता भएको व्यक्तिभित्रको बहसमा अथवा आन्दोलनमा हेर्ने हो भने पनि ती जात जाति, ती भूगोलका व्यक्तिहरू, जस्तो कर्णालीका व्यक्ति र काठमाडौँको व्यक्ति हेर्नुभयो भने क त क नै हो, एउटा पनि कर्णाली हो, एउटा काठमाडौँ हो, तर काठमाडौँमा भएको अपाङ्गता भएको व्यक्तिको सूचनासँगको हैन पहुँच र कर्णालीमा भएको व्यक्तिको सूचना सम्बन्धी एउटा मात्रै मैले यहाँलाई उठाउन खोजेँ।
त्यही त हो,
त्यो सवाललाई हेर्ने हो भने पनि हामी फरक पाउँछौँ। भनेपछि हामीले पछिल्लो समयमा अपाङ्गता भएका व्यक्तिभित्रमा पनि आदिवासी, जनजाति, दलित, मधेसी, यौनिक तथा अल्पसंख्यक अपाङ्गता भएका व्यक्तिहरू अझै पनि राज्यको चाहिँ तपाईँको त्यो सबै चाहिँ संरचनाहरूमा राज्यबाट पाउने सेवा सुविधाहरूमा हेर्ने हो भने त्यसको पहुँच चाहिँ एकदमै कमी छ। यस कारणले गर्दा ती आवाजहरूलाई पनि हामीले सँगसँगै लैजानुपर्छ भनेर हामीले आदिवासी अपाङ्गता भएका व्यक्ति र महिलाको विषयहरू चाहिँ उठान गर्दै आइरहेको छौँ। नेपालमा पनि नेपाल सरकारको तथ्याङ्क होइन, तर WHO को तथ्याङ्कलाई हामीले मान्यौँ भने चाहिँ हामी लगभग लगभग 13 लाखभन्दा बढीको हाराहारीमा चाहिँ आदिवासी अपाङ्गता भएका व्यक्तिहरू छौँ र 7 लाखभन्दा बढी चाहिँ आदिवासी अपाङ्गता भएका महिलाहरू चाहिँ छौँ। यो समग्र रूपमा हेर्ने हो भने विश्वभरि चाहिँ झन्डै झन्डै 5 करोड 40 लाख चाहिँ आदिवासी जनजाति अपाङ्गता भएका व्यक्ति र 2 करोड 80 लाख चाहिँ तपाईँको आदिवासी अपाङ्गता भएका महिलाहरू छन्। यसले गर्दाखेरि चाहिँ यो तथ्याङ्कहरूले हेर्दाखेरि चाहिँ अपाङ्गता भएको व्यक्तिभित्रमा पनि आदिवासी जनजाति अपाङ्गता भएका व्यक्तिहरू चाहिँ धेरै मात्रामा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूभित्रमा पर्छन्।
त्यही त। अब यहाँको कुरा सुन्दा पनि अब यति गम्भीर छ कि होइन, अब सरकारलाई पनि हामीले बारम्बार भनिरहेका छौँ, यहाँहरूले पनि आवाज उठाइराख्नु भएको छ। अब अन्तर्राष्ट्रिय नीति नियम पनि यहाँले स्पष्ट पारिदिनु भयो कि पार्दा पार्दै पनि कहीँ कतै चाहिँ अहिले पनि संविधानले त नसमेटेको कुरा स्पष्टै देखियो नि त। अब यति बेला संविधान संशोधनको विषय पनि आइरहेको छ। साँच्चै नै अपाङ्गता भएका व्यक्तिहरूको हक अधिकारलाई सुनिश्चित गर्नको लागि लगायत जति पनि हुनुहुन्छ, अब आदिवासी जनजाति महिला मात्रै होइन, यो देशको जति पनि ती समुदायका अपाङ्गता व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको हक अधिकारलाई अब यसरी संशोधन गर्नुपर्छ भने के खाका बनाउनु भएको छ, कस्तो खालको विषयवस्तुहरू चाहिँ उठाउन सक्यो भने उहाँहरूको अधिकार प्राप्त हुन्थ्यो होला? रोजगारका कुरा हुन्छन्,
आदिवासी महिलाको दृष्टिकोणबाट हेर्दाखेरि अब संविधान संशोधन गर्ने विषयलाई हेर्दाखेरि चाहिँ अब
त्यहाँ त स्पष्टै देखियो त, त्यहाँ त केही नरहेछ त।
स्पष्ट रूपमा चाहिँ आदिवासी महिलाको पहिचानलाई चाहिँ त्यहाँ सम्बोधन गर्नुपर्छ भन्ने कुरा हो हैन। अब संविधान निर्माण गर्दै गर्दाखेरि चाहिँ हामीसँग अहिले अपाङ्गता भएका व्यक्तिहरूको अधिकार ऐन पनि संशोधित हुने चाहिँ तपाईँको चरणमा छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय अपाङ्गता प्रवर्धन शाखामा चाहिँ त्यो हैन त्यसको चाहिँ तपाईँको परिमार्जन गर्नुपर्छ भनेर चाहिँ अहिले छलफल भइरहेको छ।
त्यही त, यहाँ विज्ञ पनि हुनुहुन्छ।
अब यो परिमार्जन गर्ने क्रममा चाहिँ अघि नै मैले भने जस्तै अपाङ्गताभित्रको विविधतामा चाहिँ यो सवालहरू अपाङ्गता भएका विविधतामा लिङ्गको हिसाबले, भूगोलको हिसाबले, जात जातीयताको हिसाबले हैन तपाईँको चाहिँ विभिन्न जेन्डर माइनोरिटिजको हिसाबले चाहिँ ती सवालहरूलाई, ती वर्गहरूलाई, ती समुदायहरूलाई पनि ऐनमा, नियममा, कानुनमा चाहिँ स्पष्ट रूपमा चाहिँ उल्लेख गरिनुपर्छ, प्रस्तावनामा चाहिँ त्यसलाई लेखिनुपर्छ भन्ने एउटा प्रयास हाम्रो थियो। त्यो प्रयास हामीले हुन सक्यो भने त्यसले समष्टिगत रूपमा, कम्प्रिहेन्सिभ रूपमा चाहिँ मानवाधिकारको दृष्टिकोणबाट चाहिँ त्यहाँभित्रको चाहिँ हैन चुनौतीहरू, त्यहाँभित्रको सवालहरूलाई चाहिँ सम्बोधन गर्नको लागि सहज हुन्छ भनेर भन्छौँ। किन भन्दा एउटा आदिवासी अपाङ्गता भएको महिला र एउटा चाहिँ गैर आदिवासी अपाङ्गता भएको महिलाको भोगाई र पीडा चाहिँ फरक छ।
त्यही त, एउटैमा मिचिदिन्छ नि त।
एउटा मधेसमा बस्ने अपाङ्गता भएको महिलालाई हेर्ने हैन दृष्टिकोण र एउटा चाहिँ काठमाडौँमा बस्ने चाहिँ अपाङ्गता भएको महिलालाई हेर्ने दृष्टिकोणमा फरक छ हैन। त्यो दृष्टिकोणमा पनि फरक छ, अधिकारलाई प्रत्याभूत गर्नेमा पनि फरक छ। भनेपछि त्यो फरकलाई चाहिँ हामीले सम्बोधन गर्नुपर्छ भन्ने चाहिँ हामीले अहिले संविधान संशोधन अथवा ऐनको संशोधनको विषयमा चाहिँ यी विषयवस्तुहरू चाहिँ प्रमुख हुनुपर्छ र प्राथमिकतामा आउनुपर्छ। यो हामीले चाहिँ हाम्रा लागि भन्दा पनि समग्र रूपमा चाहिँ नेपाल सरकारले प्रतिबद्धता जनाएको समग्र विश्वव्यापी हैन मानवाधिकारको घोषणापत्र, आदिवासीहरूसँग गरेको आदिवासी जनजातिहरूको संयुक्त राष्ट्र सङ्घको घोषणापत्र, त्योसँग चाहिँ अपाङ्गता भएको व्यक्तिसँग गरिएको चाहिँ हैन अपाङ्गता भएको व्यक्तिहरूको महासन्धि CRPD र महिलासँग हुने चाहिँ तपाईँको सिड, यो सबै चाहिँ अन्तर्राष्ट्रिय कानुन जुन नेपाल सरकारले चाहिँ पक्ष राष्ट्र भएर हस्ताक्षर गरेको छ, यो सबै कानुनले चाहिँ यो विषयमा बोल्छ।
हैन, यो विषयमा चाहिँ यो अधिकारलाई प्रत्याभूत गराउनु पर्छ भनेर चाहिँ सरकारले यसलाई प्रतिबद्धता जनाएको छ भने त्यो प्रतिबद्धताको कार्यान्वयन चाहिँ नेपालको संविधानमा, नेपालको ऐनमा, नेपालको नीतिमा, नियममा चाहिँ हुनुपर्छ भन्ने हाम्रो भनाइ हो।
त्यही त, अब नेपालको संविधानले पनि जात जातिको भेदभाव गर्नु हुँदैन, अब हरेक कुराहरू चाहिँ लेखिएको छ कि मजाले चाहिँ स्पष्ट पारिदिएको छ। तर हाम्रो चेतनाको अभाव पनि त छ नि त होइन। चेतनाको हाम्रो सोचाइ हेराइ बोलाइले गर्दा अहिले पनि त्यस्तो खालको परिवर्तन हुन नसकिरहेको अवस्थामा यहाँहरूले चाहिँ एकदमै त्यो सक्रिय भएर चाहिँ अहिले पनि पछाडि परेको समुदायभित्र पनि आदिवासी जनजाति महिलाको आवाजको लागि यहाँहरू लाग्दा लाग्दै पनि के अहिले पनि थुप्रै खालको चाहिँ त्यो हिंसाहरू देखिन्छ कि, जस्तै रेपका घटनाहरू पनि, अब को जो कमजोरी छ त्यसलाई त रेप गरिरहेको घटनाहरू हुन्छ नि। यस्तो खालको जटिल विषयमा सरकार पक्ष कहीँ कतै चाहिँ पछि हटेको देखिन्छ कि। अब थुप्रै घटना देखेको छ नि त, चाहे प्रदेशमा हेरौँ, चाहे गाउँपालिकामा हेरौँ, चाहे स्थानीय तहमा हेरौँ होइन, अहिले पनि ती अपाङ्गता भएका जुन व्यक्तिहरू हुनुहुन्छ, महिला विशेष गरी पुरुषभन्दा पनि महिलाहरू चाहिँ हेपिएको र आफ्नो अस्तित्व नै नामेट पार्नुपर्ने अवस्था छ कि। यो गम्भीर विषयमा चाहिँ तिनै तहका सरकारहरूको किन नजर जान नसकेको होला? कानुन त छ नि त,
अब त्यो अघि नै मैले भने जस्तै कानुनलाई चाहिँ हैन, पहिलो कुरा त कानुनलाई नै पनि
कि परिवारले साथ नदिएर हो कि समाजले साथ नदिएर हो कि के कारणले होला?
यो चाहिँ विशेष गरेर अब कानुनकै कार्यान्वयनकै पक्षलाई म भन्न चाहन्छु हैन। अब कुनै पनि चाहिँ हैन मानवाधिकारको उल्लङ्घन गर्दै गर्दा हैन, कुनै पनि चाहिँ बलजफती गर्दै गर्दा कानुनले चाहिँ त्यसलाई कडाभन्दा कडा चाहिँ निगरानीमा ल्याउन सक्ने हैन, र चाहिँ तपाईको निगरानीमा ल्याउँदै गर्दाखेरि पनि न्यायको कटघरमा ल्याउँदाखेरि त्यो जो पीडित हो, पीडितले चाहिँ त्यो न्यायको अनुभूति गर्न पाउने त्यो वातावरण चाहिँ राज्यले गर्न सक्नुपर्छ। त्यो गर्न सक्यो भने मात्रै चाहिँ थप अन्य व्यक्तिहरू जो चाहिँ तपाईको चाहिँ त्यस्ता हैन गम्भीर अपराधहरू गर्नको लागि चाहिँ गरिरहेका छन्, गर्नको लागि चाहिँ हैन अगाडि बढिरहेका व्यक्तिहरूले पनि हैन है भोलि बिहान हामीलाई चाहिँ दण्ड हुन्छ, हामी कानुनको चाहिँ निगरानीमा पर्छौँ, हामीले चाहिँ के त भन्दाखेरि राज्यले कुनै न कुनै रूपमा चाहिँ न्याय चाहिँ दिलाउँछ भन्ने किसिमको अनुभूति चाहिँ राज्यले गराउन सकेको छैन। त्यसकारणले गर्दाखेरि चाहिँ कानुनलाई नै कार्यान्वयन गर्नुपर्ने एकदमै महत्त्वपूर्ण छ। तर त्यो सँगसँगै चाहिँ हामी बसेको समाज हैन, हामी बसेको परिवारभित्रमा चाहिँ यो विषयमा चाहिँ सामाजिक विषय हो, यो चाहिँ समाजको सवाल भएको भएर यस विषयमा चाहिँ सचेतीकरण हुने, यस विषयमा चाहिँ संवेदनशील बनाउनको लागि घर परिवार समाज नै सँगसँगै लाग्नुपर्ने चाहिँ देखिन्छ। अब कतिपय अवस्थामा चाहिँ सिमान्तकृत समुदायहरूको नै अधिकारलाई कसरी चाहिँ तपाईको सुरक्षित गर्ने, आफ्नो अधिकारप्रति चाहिँ कसरी जागरुक हुने, आफ्नो आवाजहरू कसरी उठाउने भन्ने विषयमा पनि यस्ता चाहिँ सरकारले गरेका, नागरिक समाजले गरेका कार्यक्रमहरू अझै पनि त्यो सिमान्तकृत समुदाय अथवा महिला, अघि नै यहाँले भन्नुभयो जस्तै अपाङ्गता भएका महिलासम्म पुग्न सकेको छैन, उसको परिवारसँग पुग्न सकेको छैन भनेपछि त्यस्ता चाहिँ नीति कार्यक्रमहरू चाहिँ त्यस्ता परिवारहरूसँग चाहिँ पुग्न सक्नु पर्यो हैन।
त्यही त।
त्यो किसिमको चाहिँ सचेतीकरण गर्न चाहिँ एकदमै आवश्यक चाहिँ रहन्छ।
र अर्को कुरा यो जहिले पनि मिडियामा होस् या त समाजमा उठिरहेको के अब अपाङ्गता भएका व्यक्तिहरूको शब्दलाई पहिचान गर्दा होच्याउने, अब शब्दहरूमा पनि त्यस्तो खालको त्रुटिहरू देखिन्छ कि यो कानुनी रूपमा पनि स्पष्ट छैन। अब कानुनी रूपमा हेर्दाखेरि पनि त्यहाँ पनि थुप्रै थुप्रै त्यस्ता खालका अपशब्दहरू हुन्छन् कि यसलाई मिलाउनको लागि यहाँले मन्त्रालयमा यहाँ चाहिँ अब विज्ञको रूपमा नै हुनुहुन्छ, यसको के पहल गर्नुभएको छ?
महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र अपाङ्गता भएका व्यक्तिहरूको छाता सङ्गठन हैन,
किन पहिलो दर्जाको व्यक्तिले त बुझेको छैन नि त।
राष्ट्रिय अपाङ्ग महासङ्घले अपाङ्गता भएका व्यक्तिहरूको लागि सम्मानजनक शब्दावलीहरू के के हुन सक्छ, शारीरिक अपाङ्गता भएका व्यक्तिहरूको, सुनाइ तथा बोलाइ सम्बन्धी अपाङ्गता भएका व्यक्तिहरूको लागि भनेर चाहिँ त्यो शब्दावली नै चाहिँ तपाईको बनाएको अवस्था छ र त्यो शब्दावलीको बारेमा चाहिँ व्यापक प्रचार र प्रसार चाहिँ गर्नुपर्ने जरुरी छ। हामी बसेको समाज अझै पनि हाम्रो त्यो पुरातन सोच हैन, हाम्रो त्यो पुरातन मान्यता र संस्कारबाट चाहिँ हामी अझै पनि ग्रसित छौँ। यस कारणले गर्दाखेरि चाहिँ कुनै पनि व्यक्तिको आत्मसम्मानमा चोट पुर्याउने शब्दहरू बोल्नु भनेको त्यो चाहिँ तपाईँको ह्युमन राइट्स भायोलेसन हो हैन, त्यो चाहिँ मानवाधिकारको विरुद्धमा हो भन्ने कुराको बुझाइ पनि आम मानिसलाई चाहिँ हुन जरुरी छ। चाहे त्यो अपाङ्गता भएका व्यक्ति होस्, चाहे ज्येष्ठ नागरिक अथवा गर्भवती महिला होस् हैन। महिलालाई हेर्ने दृष्टिकोणमा महिलालाई नै प्रयोग गर्ने शब्दावलीमा पनि हिजोको दिनभन्दा आजको दिनमा चाहिँ हामी चाहिँ त्यसलाई चाहिँ पृथक रूपमा चाहिँ अगाडि बढेको चाहिँ देखेको छ।
त्यही त, पहिला आइमै भन्थ्यो, अहिले महिलामा परिवर्तन गरेको छ।
यस्ता हजुर हो, अहिले पछिल्लो समयमा यो किसिमको शब्दावलीहरूलाई चाहिँ हामी सबै चाहिँ तपाईँको मिडिया मात्रै होइन, हामी सबै चाहिँ होइन सार्वजनिक वृत्तमा बोलिने व्यक्तिहरू, सार्वजनिक वृत्तमा चाहिँ सरोकारका विषयमा चाहिँ सेवा दिने व्यक्तिहरूले चाहिँ यसको विषयमा चाहिँ संवेदनशील रूपमा हुन चाहिँ जरुरी छ।
र साँच्चै नै यहाँले जीवनमा यति लामो समय खाउँ खाउँ लाउँ लाउँ भन्ने उमेरदेखि अहिलेको उमेरसम्म आउँदा पनि अहोरात्र खटिनु भएको छ कि अधिकारको लागि, जो चाहिँ सीमान्तकृत र आदिवासी जनजाति महिला होस् या त ज्येष्ठ नागरिक या त युवा, जलवायुका विषयमा पनि यहाँले आवाज उठाउँदै गर्दाखेरि हुन्छ नि, जीवनमा मैले यो काम गर्दाखेरि म यति खुसी भएँ भन्ने एउटा अनुभूति हुन्छ नि, त्यो कुरा। र अर्को कुरा चाहिँ काम गर्दा गर्दै पनि यो कुरा चाहिँ मैले पुरा गर्न नपाउँदाखेरि चाहिँ कहीँ कतै चाहिँ आफूलाई खट्केको हुन्छ नि, एउटा पीडाको पल सुनाइदिनुहोस् न दर्शकहरूलाई हौसला प्रेरणाको लागि।
त्यस्तो धेरै छन्। अब त्यस्तो धेरै छन् भन्दाखेरि अब अभियन्ताको रूपमै हेर्दाखेरि चाहिँ 2 दशकभन्दा बढी आदिवासी आन्दोलन र अभियन्ताको रूपमा हिँड्दै गर्दाखेरि चाहिँ आदिवासीभित्रमा पनि यो विविधताको कुरा, यो समावेशीकरणको कुराहरूलाई चाहिँ उठाउँदै गर्दाखेरि चाहिँ अघि मैले भने जस्तै चाहिँ हैन यो सिडको जेनरल रेकमेन्डेसन 39 आयो। यो जेनरल रेकमेन्डेसन 39 नै पहिलो एउटा यस्तो दस्तावेज हो जसले चाहिँ आदिवासी महिलाभित्रमा पनि आदिवासी अपाङ्गता भएका महिला भनेर चाहिँ प्रत्यक्ष रूपमा चाहिँ 50वटा भन्दा बढी चाहिँ तपाईँको सन्दर्भहरू छ। त्यो चाहिँ मेरो लागि चाहिँ एकदमै महत्त्वपूर्ण चाहिँ क्षण थियो हैन।
त्यही त, खुसीको पल होइन,
किन भनेर भन्दाखेरि चाहिँ यसले महिलाभित्र आदिवासी महिला र आदिवासी महिलाभित्रमा पनि अपाङ्गता भएका महिलाको पहिचान हैन, पहिचानलाई चाहिँ कमसेकम दस्तावेजमा चाहिँ यसले सुनिश्चित गरेको थियो हैन। छ अहिलेसम्म हामीले लामो प्रयास 2 दशकभन्दा बढी प्रयास गरे नै त्यसको लागि हो भनेर भन्छौँ।
त्यही त यहाँसम्म आउनुभएको छ,
तर त्यो भन्दै गर्दाखेरि चाहिँ अब कतिपय चाहिँ हैन अभियानमा चाहिँ हामी तिनवटा अभियानमा विशेष गरेर महिला आन्दोलन र अभियान, आदिवासी आन्दोलन र अभियान र अपाङ्गता भएका व्यक्तिको आन्दोलन र अभियान, यो तिनटै अभियानसँग चाहिँ अन्तर्राष्ट्रिय, क्षेत्रीय र चाहिँ राष्ट्रिय रूपमा हामी जोडिराख्दै गर्दाखेरि चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको अभियानमा चाहिँ अझै पनि हामीले चाहिँ यो अपाङ्गता भएका व्यक्तिहरूको दृष्टिकोणलाई मानवाधिकारको दृष्टिकोणबाट एकदमै व्यापक रूपमा यसलाई विस्तृत रूपमा बुझ्नुपर्छ भन्ने कुरा चाहिँ बुझाउन अझै पनि गाह्रो चाहिँ छ।
त्यही त अझै कोसिस गर्दै,
पटक पटक होइन बुझाउँदाखेरि पनि कतिपय अवस्थामा चाहिँ बुझेर पनि बुझबुझाएको अवस्था छ, कतिपय अवस्थामा बुझ्न नै नचाहेको अवस्था छ भन्यो भने कतिपय अवस्थामा चाहिँ यसलाई हामीले बुझाउनै नसकेको अवस्था छ। यो तिनवटा अवस्थालाई हेर्दाखेरि फेरि काहीँ न कतै चाहिँ आफूलाई चाहिँ एकदम होइन हो दिक्क पनि लाग्छ भन्ने कुरा चाहिँ हुन्छ।
त्यही त।
तर यसको मतलब यो होइन कि हामी सबै कुराहरूमा चाहिँ प्रगतिशील छौँ। यो बुझ्ने, बुझाउने र अनुभूति गर्ने कुरालाई चाहिँ हामीले बिस्तारै रूपमा प्रगतिशील रूपमा चाहिँ यसलाई अगाडि बढाइरहेछौँ र थुप्रै बहस, संवाद, छलफल हैन सबै सरोकारवाला निकायसँग गर्नुपर्नेछ। सायद मलाई लाग्छ त्यही नै हाम्रो लागि चाहिँ एउटा आशा हैन, त्यही नै हाम्रो लागि एउटा चाहिँ कमिटमेन्ट होला भनेर भन्छौँ र यसमा निरन्तर लाग्नको लागि चाहिँ हामी त्यस्तै विषयवस्तुहरूले, त्यस्तै क्षणहरूले चाहिँ हामीलाई प्रेरणा दिइरहेको छ।
र अन्तिममा जाँदा जाँदै अब पनि जति पनि जुन मोमेन्टमा यहाँ हिँडिराख्नु भएको छ त्यो कुरालाई चाहिँ राज्यले पुरा गरिदिनको लागि त्यो सम्भावनाको ढोकाहरू, अवसरका ढोकाहरू अब अधिकार माग्दा माग्दै पनि होइन कतिपय पाइएको छ र कतिपय पाइएको छैन भनेपछि हरेक नागरिकलाई राज्यले समान स्तरले समान दृष्टिले हेर्नको लागि चाहिँ सरकार पक्षलाई, तिनै तहको सरकार पक्षले यहाँले के आह्वान गर्न चाहनुहुन्छ? र साथै आफ्नो अधिकारदेखि म कमजोर छु, म पीडित छु, मेरो कोही पनि छैन भन्ने व्यक्ति अहिले पनि बसिराख्नु भएको छ नि त निरीह भएर, उहाँहरूलाई चाहिँ हौसला प्रेरणा के दिनुहुन्छ अन्तिममा?
अब जाँदा जाँदै मैले भन्नुपर्ने चाहिँ यही अघि नैको विषयवस्तुलाई चाहिँ हामी समग्र सीमान्तकृत समुदायको लागि काम गर्ने व्यक्तिहरूको अधिकारलाई हैन उपभोग गर्ने, त्यसलाई प्रत्याभूत गर्न चाहिँ अझै पनि सकेका छैनौँ। तर त्यो सक्नको लागि हामी सबै सङ्गठित हुन जरुरी छ। हामी सबै हाम्रो आवाज हाम्रो हामी नै हैन, हाम्रो आवाज हामी नै बोल्नुपर्छ भनेर चाहिँ हामीले त्यो सङ्गठित भएर चाहिँ हामीले स्थानीय तहबाट, प्रादेशिक तहबाट र चाहिँ सङ्घीय तहबाट हामी उठ्न र उठाउनको लागि सबैलाई प्रेरणा दिनुपर्छ भनेर भन्न चाहन्छु। अब राज्यको हकमा हेर्दाखेरि चाहिँ राज्यले चाहिँ अझै पनि सबै सीमान्तकृत समुदायको लागि प्रत्याभूत गरेका जति पनि चाहिँ तपाईँको अधिकारहरू छन्, जति पनि सन्धि अभिसन्धिहरू, अन्तर्राष्ट्रिय औजारहरू छ, त्यो अन्तर्राष्ट्रिय औजारसँग प्रतिबद्धता गराइसके पछाडि नेपालको हकमा हेर्दाखेरि त्यसलाई चाहिँ कार्यान्वयन गर्न एकदमै जरुरी छ। विशेष गरेर चाहिँ आदिवासी महिलाको हकमा हेर्दाखेरि चाहिँ आदिवासी महिलासँग जोडिएका जुन हामीले सामूहिक अधिकारका कुराहरू गरेछौँ, ती सामूहिक अधिकार र व्यक्तिगत अधिकारलाई चाहिँ सँगसँगै समानान्तर रूपमा लैजानुपर्ने एकदमै आवश्यक छ। र आदिवासी महिलाहरूको जति पनि चाहिँ आत्मनिर्णयको अधिकारसँग जोडिएका सवालहरू, हैन, विशिष्ट पहिचानसँग जोडिएका सवालहरूलाई चाहिँ राज्य र सबै सरोकारवाला निकायले यसलाई सम्मान गर्न जरुरी छ। यो सम्मान चाहिँ आदिवासी जनजातिको लागि मात्रै होइन, यो समग्रताको लागि हो। यस्तै गरेर अपाङ्गता भएका महिलाहरूको सवाललाई पनि सम्बोधन गर्नु पर्दाखेरि चाहिँ अपाङ्गता भएका महिलाहरू अथवा अपाङ्गता भएका व्यक्तिहरूमाथि गर्ने, हैन, योगदान, कन्ट्रिब्युसन भनेर भन्छौँ, त्यो कन्ट्रिब्युसन उदाहरणको लागि एउटा मात्रै चाहिँ तपाईँको पुललाई चाहिँ अथवा एउटा मात्रै बाटोलाई चाहिँ हामीले अपाङ्गता मैत्री बनाउँदाखेरि त्यो सबै व्यक्तिको लागि हुन्छ। त्यो ज्येष्ठ नागरिकको लागि पनि हुन्छ, त्यो गर्भवती महिलाको लागि पनि हुन्छ, त्यो बिरामीको लागि पनि हुन्छ। यसरी चाहिँ हामीले सोच्ने, हैन, यसरी चाहिँ हामीले कार्यान्वयन गर्नको लागि चाहिँ तपाईँ हामी सबै चाहिँ हैन अभिप्रेरित भएर चाहिँ लाग्न सक्यो भने हामी सबैले चाहिँ त्यसलाई चाहिँ एउटा चाहिँ सामाजिक न्यायको अनुभूति गर्न सक्छौँ। राज्यले चाहिँ हामीलाई गर्नुपर्ने चाहिँ त्यही छ।
हवस् त, यहाँलाई गोल मिडियाद्वारा प्रसारित गोल्टक कार्यक्रममा आएर समग्र भनौँ न बुझ्नुपर्ने कुराहरू चाहिँ सरकार पक्ष र आम नेपाली जनतालाई यहाँले भनेर चाहिँ स्पष्ट पारिदिनु भएको छ। यहाँलाई मेरो व्यक्तिगत तर्फदेखि र गोल मिडियाको तर्फदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि पनि हामी अर्को अन्तर्वार्तामा यहाँसँग विभिन्न पक्षमा विभिन्न विषयमा चाहिँ छलफल गर्नेछौँ। यहाँलाई पुनः धन्यवाद दिन चाहन्छु।
यहाँको गोल मिडियालाई फेरि पनि यो अवसरको लागि धन्यवाद दिन चाहन्छु र मेरो संस्था हैन र व्यक्तिगत तर्फबाट यहाँहरू सम्पूर्ण टिमलाई फेरि पनि धन्यवाद दिन चाहन्छु यो अवसरको लागि। नमस्ते।
हवस् त दर्शकवृन्द, यति बेलासम्म यहाँले गोल मिडियाद्वारा प्रसारित हुने गोलटक कार्यक्रम हेरेर साथ दिनुभयो र आज हामीले विशेष गरी राज्यदेखि बहिष्करणमा परेका सीमान्तकृत आदिवासी जनजातिभित्र पनि अपाङ्गता रहेका महिलाहरूका विषयमा राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा रहेका नीति नियम कानुन लगायतका विषय र नेपालको संविधानले अहिले पनि पछाडि परेका समुदायहरूको आवाजलाई समेट्न नसकेको विविध विषयमा चाहिँ आज हामीले छलफल गऱ्यौँ र यी विषयलाई चाहिँ अबको संविधान संशोधन हुने विषयमा सरकारले चाहिँ किटान गरोस् भनेर आजका अतिथिज्यूले पनि भनिसक्नु भएको छ र स्वयं आफ्नो अधिकार प्राप्त गर्नको लागि पछाडि परेका समुदायहरू पनि एकजुट भएर सरकारलाई खबरदारी गर्नुपर्छ भन्ने महत्त्वपूर्ण विषय राखेर चाहिँ आज भन्नुभएको छ आजका अतिथिज्यूले। उहाँ हुनुहुन्थ्यो त्रिभुवन विश्वविद्यालय पद्मकन्या क्याम्पसका उपप्राध्यापक र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका विषय विज्ञ र राष्ट्रिय आदिवासी जनजाति अपाङ्ग महिला सङ्घ नेपालको कार्यकारी निर्देशक पनि हुनुहुन्छ र आदिवासी जनजाति अभियन्ता र अधिकार कर्मी हुनुहुन्थ्यो प्रतिमा गुरुङज्यू। उहाँसँग हामीले कुराकानी गरौँ। दर्शकवृन्द, पुनः अर्को पटक यस्तै र योभन्दा फरक फरक विषयमा हामीले छलफल गर्नेछौँ र म दिपाले लगायत हाम्रा गोल मिडिया र गोलटकका सम्पूर्ण साथीहरूलाई बिदा दिनुहोस्। नमस्ते।